शिवाय शान्ताय निश्चिन्ताय शश्विने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। दर्शकवृन्द, आज हामी शिक्षाको विषयमा केही जान्ने बुझ्ने प्रयास गर्नेछौँ, किनभने संसारमा जीवन जुन हो शिक्षाकै आधारमा अगाडि बढेको हुन्छ। शिक्षाकै आधारमा परिवार बन्छ र शिक्षाकै आधारमा समाजको एउटा स्वरूप निर्धारित हुन्छ अनि शिक्षाकै कारणले गर्दाखेरि राष्ट्र देशमा प्रभाव पर्न जान्छ। देशको उन्नति हुनु वा अवनति हुनुमा शिक्षाकै विशेष महत्त्व हुन्छ। यसै कारणले गर्दाखेरि हामीले शिक्षालाई विशेष दृष्टिले हेर्ने प्रयास गर्नुपर्दछ र शिक्षाको महत्त्वलाई बुझ्नुपर्दछ। शिक्षा के हो त भन्दाखेरि हामीले सनातन धर्ममा के भन्छौँ भन्दै जस्तो कुनै पनि राज्य सञ्चालन गर्नको निमित्त पहिले आधार के हो? संविधान। संविधानको आधारबाट कानुन बनेर राज्य सञ्चालन गरेको छ भने त्यो नीतिमा सिस्टममा चलेको राज्य छ भने त्यसले समाजलाई राम्रोसँग सुख दिन्छ। यदि समाजमा शिक्षामा छैन, नीतिमा छैन, सिस्टममा चलेको राज्य छैन भने अनि समाजले दुःख पाउँछ, राज्यका प्राणीहरूले दुःख पाउँछन्। त्यही मात्र होइन, राज्यको सार्वभौम सत्ता पनि कता कता हराउन सक्छ। यसै कारणले गर्दाखेरि शिक्षाको महत्त्वलाई हामीले बुझ्नुपर्दछ। हेर्नुहोस्, शिक्षा कहाँबाट सुरु भएको छ त भने हाम्रो संसारको, हाम्रो मात्र होइन, एउटा देशको होइन, अवश्य होइन, संसार सबैको एउटा विधान हो। त्यो विधान संसार सृष्टि गर्दाखेरि भगवानबाटै प्रकट भएको जुन वेद हो, त्यो वेदलाई नै हामीले सबै यो संसारको संविधान भनेर मान्नुपर्दछ र वेदमा षट्शास्त्रहरूको वर्णन आउँछ। त्यसमा पहिलो शिक्षा। शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष र छन्द, यी छ कुराको अङ्ग हो वेद हो। यसै कारणले यो वेदमा हामीलाई भनिन्छ के त भने वेदमा हामीले देख्छौँ 1 लाख मन्त्रहरू छन् भने 80,000 मन्त्रहरू कर्मकाण्डका छन् र 16,000 उपासना काण्डका र अनि 4,000 ज्ञान काण्डका भनेर वर्णन गरिएको छ। यसैलाई समष्टि रूपमा हेरेर 1 लाख मन्त्रहरूले समाजको विभिन्न अङ्गलाई पुष्ट गरेको छ। त्यही पुष्ट गर्ने काममा सर्वप्रथम यहाँ शिक्षा लिइन्छ वेदमा, किनभने सबैको आधार शिक्षा हो। शिक्षामा के हुन्छ, किन त्यसो लिएको भने शिक्षा राम्रोसँग गयो भने नैतिकता प्राप्त हुन्छ मानिसमा। नैतिकताले के हुन्छ भनेदेखि उसको जीवनलाई सार्थक गर्छ। त्यति मात्र होइन, नैतिक शिक्षाले गर्दाखेरि उसको जीवन मात्र होइन, उसको परिवारको जीवन पनि सार्थक हुन्छ र अनि समाज, देश, राष्ट्रकै एउटा सार्थक जीवन प्राप्त हुन्छ। यसै कारणले हामीले शिक्षाको महत्त्वलाई बुझ्नुपर्दछ। शिक्षा भनेको के हो? जसबाट ज्ञान प्राप्त गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो सो गर्दा यस्तो हुन्छ, यसो गर्दा यस्तो हुन्छ आदि कुराहरू छोटकरीमा भन्दाखेरि शिक्षा भनेको ज्ञान र विज्ञान दुवैलाई थाहा पाउनु। केवल भौतिक ज्ञानमा मात्रै जो गएर अध्यात्मप्रति दृष्टि नहुने शिक्षाले देशलाई हेर्दाखेरि झलक्क त पार्छ, तर पछि लगेर अवनति हुन जान्छ, त्यसको कल्याण हुन सक्दैन। यसै कारणले वेदले के अङ्गलाइदियो भने हेर हेर आध्यात्मिक दृष्टिले पहिला हेर्दाखेरि संसारलाई र जीवनलाई हेर्दाखेरि कुन दृष्टिले हेर्नु पर्दछ भने आध्यात्मिक दृष्टिले हेर। हुन त संसारमा भौतिक कुराको पनि आवश्यकता पर्दछ, भौतिक विषय नभइकन शरीर अट्दैन। शरीर पञ्चमहाभूतले बनेको छ। पञ्चमहाभूतको तत्त्वलाई जुन हो प्राप्त गर्नुको निमित्त, पञ्चतत्त्वलाई प्राप्त गर्नुको निमित्त भौतिक आधार पनि चाहिन्छ। तर केवल भौतिक तत्त्वले मात्रै संसारको सृष्टि अगाडि बढेको छैन। शरीर भौतिक तत्त्वले बनेको छ भने भित्रका अन्तःकरण, चार अन्तःकरण, मन, चित्त, बुद्धि, अहङ्कार जुन छन्, यिनीहरूको पनि भूमिका हुन्छ मानिसले सुख पाउनु र दुःख पाउनुमा। यसै कारणले गर्दाखेरि शिक्षाले यो कुरालाई छर्लङ्ग पारिदिन्छ। हेर, भौतिक तत्त्व के हो?
अनि आध्यात्मिक तत्त्व के हो, केलाई धर्म भन्छन्, केलाई पाप भन्छन्, धर्म भन्नाले के अर्थ लाग्छ, पाप भन्नाले के अर्थ लाग्छ आदि आदि कुराहरू बुझ्नलाई पनि शिक्षामा गहिरो दृष्टिले हेर्नुपर्दछ। जब जब हामी शिक्षामा जाँदाखेरि भौतिक तत्त्वको मात्रै आधारमा अगाडि बढेर जान्छौँ, यसो हेर्दाखेरि भौतिक उन्नति त हुन्छ, तर त्यसले गर्दाखेरि आध्यात्मिक उन्नतिमा ह्रास आउन थाल्दाखेरि मान्छेले धनी हुन्छ, धन कमाउँछ, राम्रो राम्रो खान्छ, धेरै कुराहरूको प्राप्त त गर्छ, तर त्यही खानपानले ऊ रोगी बन्छ, त्यही रहनसहनले उसको आयु घट्दछ। यसै कारणले गर्दाखेरि शिक्षामै जीवनको मूल आधार हुनुभएको हुनाले शिक्षा प्राप्त गर्दाखेरि मानिसले यस्तो कुराहरू थाहा पाउने शिक्षा प्राप्त गर्नुपर्छ, जसले गर्दाखेरि यो संसारमा भुक्ति अर्थात् हामीले खान लाउन के भनेको छ भने सनातन धर्म चारवटा कुरालाई पुरुषार्थ भनेर मान्दछ। त्यो के के मान्छ भने धर्म एउटा, अर्थ धनको एउटा भयो, काम भोग पनि चाहिन्छ, अनिखेरि मोक्ष। अर्थात् छोटकरीमा भन्नुपर्दाखेरि धर्म, अर्थ, काम, मोक्ष यी चारवटा कुरालाई संसारको पुरुषार्थ भनेर भनिएको छ। हुन त हामीले हेर्दाखेरि हाम्रा आवश्यकताहरू कति हुन् कति हुन् के के हुन् गनेर हामीले साध्य छैन। एउटा कुरा प्राप्त भएपछि अर्को कुराको आवश्यकता प्राप्त हुन्छ, अर्को प्राप्त भएपछि फेरि अर्को आवश्यकता आदि आदिले गर्दाखेरि यो सीमित छैन, असीमित छ। तर पनि यसलाई धर्मशास्त्रले राम्रोसँग वेदले वर्णन गरिदिएको छ। हेर है, यी पुरुषार्थहरू भनेको जम्मा चारवटा पुरुषार्थमा आधारित छ। यसै कारणले गर्दाखेरि धर्म अर्थात् स्वभाव, धर्मको अर्थ अर्को हुन्छ स्वभाव। जस्तो अग्निको धर्म के हुन्छ? आगोको धर्म पोल्नु हो, तापक्रम दिनु हो। पानीको धर्म के हुन्छ? भिजाउनु हो। स्पर्श धर्म वायुको हुन्छ। त यसै गरेर मानव धर्म पनि हुन्छ। प्राणीहरूमा आफ्ना आफ्ना धर्महरू हुन्छन्, स्वभाव। मानिसको धर्म चाहिने के हो त भने चार पुरुषार्थलाई बुझ्नु, जान्नु। यो चार पुरुषार्थलाई राम्रोसँग जान्यो बुझ्यो भनेदेखि जीवन यति राम्रो हुन्छ, यति हलुकामय हुन्छ, ऊ निरोगी भएर बाँच्छ। अर्थात् धर्मपूर्वक जब उसले व्यवहार आफ्नो कर्म गर्दछ, नैतिकताको आधारमा बसेर उसले व्यवहार गर्दछ भने सर्वप्रथम त उसको शरीर निरोगी हुन्छ। शरीर माध्यम खलु धर्म साधनम। हेर्नुहोस्, कुनै पनि कुराहरू गर्नको निमित्त पहिलो माध्यम के हुन्छ त भने शरीर हुन्छ। यस कारणले शरीरलाई कसरी निरोगी बनाएर राख्ने आदि कुरा शिक्षाबाटै प्राप्त हुन्छ। शरीर जब निरोगी धर्मपूर्वक कर्म गर्न थाल्दछ, ऊ शरीर निरोगी हुन्छ र अनि उसले धन पनि उसलाई आवश्यकता पर्दछ, भौतिक कुराको पनि आवश्यक पऱ्यो भने धन पनि धर्मपूर्वक जब आर्जन गरेर धर्मपूर्वक उसले खर्च गर्न थाल्छ, त्यो धनले यस लोकमा उसलाई सुख त दिन्छ दिन्छ, उसको शाखा सन्तानसम्म पनि त्यो धनले छोड्दैन। यस कारणले धर्मसँग सम्बन्धित धन हुन्छ। अब धनले एउटा कुरा अर्को के भन्छ भन्दा कामभोग। कामभोग पनि भगवानले शरीर दिएपछि शरीरमा हाम्रा भएका जे जति अङ्ग छन् त्यो सबै भगवानबाटै प्राप्त भएको अङ्ग हो। त्यस कारणले सबै अङ्गहरू, इन्द्रियहरू देखेर मन चित्त आदिहरूलाई आवश्यक कुराहरू पनि यो हामीले बुझ्नु पर्दछ र धर्मबाटै प्राप्त हुन्छ, धनबाटै प्राप्त हुन्छ। त्यस कारणले धनलाई सदुपयोग गर्ने अर्थात् कामभोग कुन बेला कुन कस्तो कस्तो प्रयोग गर्नुपर्छ भन्ने शिक्षा पनि कुरा पनि शिक्षाबाटै प्राप्त हुन्छ। यसै कारणले हामीले शिक्षालाई साधारण कुरो ठान्नु हुँदैन। शिक्षाबाटै हामीले मोक्ष पनि प्राप्त गर्छौँ र शिक्षाबाटै हामीले भौतिक सुख पनि प्राप्त गर्छौँ र संसारको सुख पनि, संसार यात्रालाई पनि सफल भएर प्राप्त गर्न सक्छौँ। यसै कारणले शिक्षाको महत्त्व पनि अवर्णनीय नै छ। तर अब हामीले एउटा कुराहरू अहिले हेर्नुपर्छ, कुरा के जान्नुपर्ने कुरा के छ भने शिक्षा भनेको एउटा डिग्री, मैले आचार्य पास गरेँ, डाक्टरेट गरेँ, एमए गरेँ आदि आदि जुन कुराहरू, त्यति मात्रैलाई शिक्षा हामी विद्वान भनेर मान्नु हुँदैन। त्यो एउटा सर्टिफिकेट लिने एउटा आधार मात्रै भयो। विद्वान त्यसलाई भनिन्छ जसले सत असत विवेक गरेर हेर्ने दृष्टि शिक्षाबाट प्राप्त गरेको हुन्छ। सत असतलाई हेर्ने दृष्टि शिक्षाबाट जब प्राप्त हुन्छ, ऊ पहिला त उसको आधार टेक्ने लट्ठी के हुन्छ त भने नैतिकता हुन्छ।
जब जब मानिसहरूले नैतिकताको आधारमा लट्ठीलाई आधार नैतिकताको लट्ठी टेकेर अगाडि बढ्छ भने त्यसले अनैतिक कहिले गर्नै सक्दैन, जसको कारणले गर्दाखेरि समाजमा नराम्रो हुनै सक्दैन। अफसोसको कुरा छ। यी कुराहरू प्राप्त गर्नको निमित्त हाम्रा लिपिहरू छन्, वेद वाक्यहरू छन्, जस्तो भगवान शिवजीको डमरूबाट पहिले उत्पन्न भएको ऐ उड आदि जुन शब्दहरू छन्, यी संस्कृतका शब्दहरू छन् र जसलाई हामी देव भाषा पनि भन्छौँ, जसको कारणले गर्दाखेरि संसारमा मन्त्रै मन्त्रले युक्त भएका हाम्रा 26 अक्षरहरूदेखि लिएर स्वर व्यञ्जनहरूले युक्त हाम्रो नेपाली जुन छ, यो देववाणीको जुन देवलिपि छ, यसको महत्त्व बुझ्नु पर्दछ। हामीले यसको महत्त्वलाई बुझेर संस्कृत शिक्षाको आधारमा अरू शिक्षालाई आवश्यकता अनुसार अगाडि बढ्यौँ भने हाम्रो कल्याण हुन्छ, देशको कल्याण हुन्छ। तर यसलाई नै हामीले पन्छाएर गयौँ भने भौतिकवादको अलिकति माथि त जाला, तर अलिकति माथि जाने बित्तिकै त्यो एकदम हावामा अलिकति माथि अगाडि चाहिने बढेको रुखको सानो हावाले पनि टुप्पो भाँची चाहिँ फेदै जाने ढाले चाहिँ रुख ढले चाहिँ ढल्नु पर्ने हुन्छ। त्यस कारणले साधारणलाई हेरेर यो भौतिकवादमा मात्रै अगाडि बढेर संस्कृत भाषाको कुरै नबुझिकन अगाडि बढ्नु आखिर यो उन्नतिको कारण होइन, अवनतिको कारण बन्न जान्छ। आज हामीले हामीभन्दा हाम्रो उमेरभन्दा अगाडि देखेको अहिलेसम्म हामी हेरिरहेका छौँ, नेपालमा पनि संस्कृत शिक्षाको उद्भव स्थान हो। हाम्रो वेद व्यासले जुन सरस्वती किनारमा बसेर दमौलीमा बसेर वेदको चाहिने लेख्ने काम गर्नुभयो, पुराणहरूको लेख्ने काम गर्नुभयो, त्यस्तो देश हाम्रो नेपाल हो। हाम्रो नेपाललाई नेपालीले चिन्नु पर्यो। नेपालीले शिक्षा भनेर पढ्नुलाई मात्रै शिक्षा भन्दैन, केवल एउटा तत्त्वको विषयमा अलिकति जान्ने जुन हो भौतिक शिक्षा हो, यसलाई मात्रै ठुलो मान्दैन। यो वेदले त के मान्दछ त भने ज्ञान र विज्ञानको सम्मिश्रण जुन हो त्यो मात्रै एउटा सिङ्गो शिक्षा भनेर मान्छ। केवल भौतिक अथवा केवल आध्यात्मिकलाई मात्रै पनि होइन, आध्यात्मिकमा आधारित भएर भौतिकलाई पनि ठिक ठाउँमा लिएर जानु शिक्षा नै नैतिक शिक्षा भनेर मान्दछ। यसलाई प्राप्त गर्ने बाटो कुन हो त? हुन त संसारमा धेरै प्राणीहरू छन्, चराको पनि आफ्नो भाषा छ, भैँसीकोले आफ्नै भाषामा बोल्छ, गाईले आफ्नै भाषामा बोल्छ, भँगेराले आफ्नै भाषामा बोल्छ, चराचुरुङ्गीले पनि आफ्नै भाषामा बोल्दछन्। यसै गरेर संसारका देशमा बसेका कुना काप्चामा बसेका सबै प्राणीहरूले आफ्नो आफ्नो स्थानले आफ्नो मनको कुरालाई अर्कोलाई बुझाउने जुन माध्यम हो त्यो भाषा हो। यसै कारणले भाषा सबै कुरो जान्नु पर्दछ, किनभने एकको मनको कुराहरू अर्कोलाई पोख्नु पर्दछ, अर्काको मनको कुराहरू आफूले पनि बुझ्नुको निमित्त भाषा चाहिन्छ। यो अलग कुरा हो। तर भाषा अर्कोमा अलिकति कुनै भाषाका मानिसहरूले चाहिँ उन्नति अर्थात् भौतिकको उन्नति गरेका छन् भन्ने देखेर त्यसैको पछि लागेर आध्यात्मिक उन्नतिको मूल आधार भएको संस्कृत शिक्षालाई जसले अपहेलना गर्छ त्यसले अवश्यमेव आफू पनि बिग्रिन्छ र आफ्नो पुर्खाहरू पनि त्यसले बिगार्छ, भावी सन्तान पनि बिगार्छ। यसै कारणले आजको हाम्रो नेपाली समाजले पहिला हामीले बुझ्नु पर्यो हामी को हौँ, संसारका अरू मानिसहरू मध्येमा हामी को हौँ, हामी नेपाली भनेको के हो र नेपाल संस्कृत भाषा भनेको के हो। शिक्षा भनेको बिना नैतिक शिक्षा, नीति नभएको, नैतिकता नभएको शिक्षाले के गर्छ? हामीले पाश्चात्य मुलुकहरूलाई पनि हेऱ्यौँ भनेदेखि अहिले नै हामीले देखिराखेका छौँ, धेरै उनीहरूले चाहिँ केही कुराहरूको भौतिक उन्नति त गरे, व्याख्या गरे तत्त्वको, व्याख्या तत्त्वको गर्न कुनै ठुलो कुराहरू होइनन्, तर जति पनि नयाँ नयाँ रोगहरू चाहिँ उत्पन्न भइराखेका छन् त्यो पनि पश्चिमतिर आडे पूर्वतिर आइराखेको यथार्थ कुरोलाई हामीले भुल्नु हुँदैन। यो कारण किनभने शिक्षा त भयो, नैतिकता भएन। यसै उसलाई अहिले मान्यता दिएर पश्चिमी देशहरू पनि संस्कृत शिक्षामा जोड दिँदैछन् भन्ने कुराहरू सुनिन्छ। जर्मनमा त हाम्रा नेपालका भन्दा धेरै ठुला ठुला पण्डितहरू छन्। अफसोसको कुरा छ, नेपालमा भएका पुरातात्विक जति विषय छ हामीले पढ्नु पर्यो भने आज हामी पढ्न सक्दैनौँ। एउटा कुरो पढ्नलाई जर्मनको पण्डितहरूलाई हामीले गुहार्नु पर्दछ, हाम्रो यो लिपि हेरिदिनुहोस् न भनेर। यो नै नेपालको अधोगतिको कारण हो। यसै कारणले हामीले समयमै होस गर्नुपर्दछ। जुन शिक्षामा शिल्पता छैन, जुन शिक्षामा गर्दाखेरि आफूलाई गर्नुपर्ने कुन बेला के काम गर्नुपर्ने भन्ने कुराहरू केही पनि थाहा छैन, केवल परिभाषामा युक्त भएको शिक्षाले त्यति काम गर्दैन। परिभाषा मात्रै ठुलो होइन, परिभाषा अनुसारको जुन हो काममा लाग्नु पर्दछ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ एकचोटि विचार गर्नुपर्दछ। संस्कृत शिक्षामा परिभाषामा मात्रै सीमित छैन। संस्कृत शिक्षा त यस्तो शिक्षा हो जहाँ नैतिकतालाई दिइकन कुन बेला के गर्दा कसो हुन्छ भन्ने कुराहरू पनि बताइएको छ। आज हामीले एकचोटि राम्रोसँग विचार गर्ने हो भने हाम्रा केटाकेटीहरू धेरैले अहिले शिक्षा प्राप्त गरेर डिग्रीमा त गए, तर काम नपाएर विदेशमा जानु परिरहेको छ। लाज मर्नुपर्ने कुरा हो। विदेशमा कति मरेका छन्, कति लासहरू आइराखेको छ, कति जेलमा परिराखेका छन्, तर ती शिक्षा प्राप्त गरेका केटाहरू बीए एमए पास गरे भन्छन्, यहाँ काम पाउँदैनन्। त्यो के को त्रुटि हो भने 28 सालबाट जुन लागू गर्यो नेपालमा नयाँ शिक्षा, त्यसको कारण हो। यस कारणले जसले राज्यमा गएर हामी जनतालाई सुख दिन्छौँ, जनतालाई लोकको हिसाबले चाहिँ मान्यता दिन्छौँ भन्नेहरूले पहिले हेर्नुपर्ने अवस्था छ। शिक्षामा हाम्रो शिक्षाले के प्रभाव पार्यो, हाम्रो शिक्षाले हाम्रा केटाकेटीहरूलाई के सिकायो, हाम्रो शिक्षाले हामीले युनिभर्सिटीबाट जति कुराहरू हामीले दिएका छौँ शिक्षा, त्यो शिक्षाले नेपालमा बस्ने आधार गुमायो कि बनायो? म त भन्छु नेपालमै बस्ने आधार गुमाएको छ। यस कारणले समयमै होस गर्नुपर्छ र हामीले शिक्षा यस्तो शिक्षा हुनुपर्यो जुन शिक्षाले गर्दाखेरि हाम्रो नेपालको जुन भूमि छ, हाम्रो जुन नेपालको बनोट छ, हाम्रो यो भौगोलिक बनोटलाई आधारित भएर कृषि प्रधान भएको देशमा आधारित भएर हाम्रा केटाकेटीहरूलाई, पढेका केटाकेटीहरूलाई अनिखेरि त्यही पढाइको आधारमा यहीँ बसेर काम गर्ने मौका प्रदान गर्ने शिक्षा मात्रै शिक्षा भनेर मान्नुपर्छ। यसै कारणले सर्वप्रथम हामीले विचार गर्नुपर्यो, शिक्षा प्राप्त गरेर अरूको देशमा दौडेर अरूको नोकरी गर्नुपर्ने, अरूको चाकरी गर्नुपर्ने अवस्था जुन आउँछ त्यो शिक्षालाई वास्तविक शिक्षा भनेर मान्नु हुँदैन। र जब जब हाम्रो संस्कृतको शिक्षालाई पर सारियो त्यताबाट नै यो अनैतिकता बढेर आएको हो। आज मान्छे मार्नु साधारण कुरो भएको छ, त्यो के को प्रभाव हो? अनैतिकता हो। आज तस्करी गर्नु साधारण भएको छ, त्यसको के प्रभाव हो? अनैतिकताको शिक्षा हो। आज मानिसहरू अरूलाई हिंसा गरेर अरूलाई मारेर आफू चाहिँ ठुलो भएर हिँडिराखेका छन्, त्यो के को प्रभाव हो? अनैतिक शिक्षाको प्रभाव हो। यसै कारणले समय नै अहिले नेपालमा शिक्षालाई सुधार गर्नुपर्ने आवश्यकतालाई विचार गरेर शिक्षाको महत्त्व बुझेर यसमा विचार गर्नुपर्ने अवस्था आइराखेको छ, जहाँ संस्कृत शिक्षा हुँदैन, जहाँ नैतिक शिक्षा हुँदैन, जहाँ धार्मिक शिक्षा हुँदैन। अधर्मले अधर्म भन्नुको अर्थ के त भने यो गर्नुहुन्छ वा यो गर्नुहुन्न भन्ने नछुट्याइकन गरिने कर्मलाई अधर्म भन्छन्। यो के गर्नाले के हुन्छ, यसको परिणाम के हुन्छ, दूर परिणाम, परिणाम दुई प्रकारका हुन्छन्। एउटा परिणाम हुन्छ अहिलेको अहिले त्यसको असर के पर्ने र अर्को परिणाम हुन्छ धेरै वर्षपछि अथवा 10, 20, 50 वर्षपछि, 100 वर्षपछि हुने परिणामलाई पनि ख्याल गरेर दूरदर्शिता भन्छ त्यसलाई, दूरदर्शितामा आधारित गरेर शिक्षा जब अगाडि जान्छ त्यसले चाहिँ नि यस लोकलाई पनि सुख दिन्छ र परलोकलाई पनि सुख दिन्छ। तर यसो नगरिकन एकदम एकछिनको लागि, क्षणिकको लागि भनेर अहिले गरेको अहिलेकै मात्रै शिक्षाद्वारा चाहिँ जुन प्राप्त गर्न सकिन्छ, फल प्राप्त गर्न खोजिन्छ, त्यसलाई राम्रो शिक्षा भनेर मानिँदैन। यस कारणले शिक्षालाई हामीले दुई प्रकार दूरदर्शिताको आधारको शिक्षा चाहिन्छ र दूरदर्शिताको आधारमा अहिले हामीले सुधार गर्नुपर्ने अवस्था छ। एकचोटि सुधार गरेर, सुधार भनेको अर्काले गरेको कुरालाई दोष दृष्टिले मात्र हेर्ने होइन, यथार्थ दृष्टिले हेरेर, व्यङ्गम दृष्टिले हेरेर यथार्थमा कति दोष छ त्यसलाई दोषलाई हटाएर राम्रो कुराको मात्र ग्रहण गर्ने जुन शक्ति हो त्यो शिक्षाको प्रभाव हुन्छ। यसै कारणले गर्दाखेरि शिक्षामा हामीलाई धेरै विचार गर्नुपर्ने अवस्था आइराखेको छ। अहिले म देख्छु केटाकेटीहरूलाई ठुलो ठुलो 3 वर्ष नपुगेका केटाकेटीहरूलाई झोला भिराएर चाहिँ बोक्न सक्ने गरेर स्कुलमा पठाइराखेको छ। अनि त्यहाँ के हुन्छ भने नेपालको संस्कृतिको विषयमा केही कुरा बुझाइँदै बुझाइँदैन, जसले पढाउँछन् ऊ आफैलाई थाहा छैन। नेपाल के देश, कस्तो देश हो, यहाँ पर्वहरू किन चलिराखेका छन्, कुन पर्वमा के गर्नुपर्छ, यो गर्नाले के हुन्छ, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, यस कुरामा आज पढाइमै छैन। त्यस कारणले अहिलेको पढाइले नैतिक शिक्षा दिएन। हामीले नैतिक शिक्षा चाहिन्छ र पहिलो पहिचान भनेको के हो त, शिक्षाले त्यो कुरा बुझाउनु पर्छ। हाम्रो पहिचान के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामीलाई किन यस्तो भइराखेको छ? यदि यसमा कुनै दोष छन् भने कारण के दोष छन् भनेर त्यसलाई रूढिवाद घुसेको छ भने त्यसलाई हटाउनुपर्छ। रूढिवादलाई अँगालेर जाऊ भन्ने मेरो भनाइ होइन। रूढिवाद छ भने यथार्थमा हेरेर पढ्दै नपढिकन बुझ्दै नबुझिकन पन्छाउनु बुद्धिमत्ता होइन, बौद्धिकता होइन। त्यसलाई हेरेर बुझेर जानेर अनिखेर मात्रै यसमा कुनै रूढिवाद छन् भने पन्छाउनु पनि पर्दछ। तर अफसोसको कुरा छ, जो जसले हाम्रो संस्कृतको शिक्षालाई पढ्दै पढ्दैनन् उनीहरूले नै व्याख्या गरेर हिँड्छन्। जसले वेद पढेकै छैनन् उनीहरू वेदका बसेको भनेर हिँड्ने अहिले यस्तो किसिमको देखिराखेको छ। जसले गर्दाखेरि हेर्दाखेरि सुकिलो लुगा त लायो मान्छेले, तर भित्र शरीरमा क्यान्सर बढिराखेको छ, टिबी जस्ता रोगहरू बढिराखेका छन्, किडनी बिग्रिराखेका भने अनेक किसिमका रोगले युक्त भएर मान्छे हिँडेको देखिन्छ। त्यो नैतिकता नभएको शिक्षाकै आधार हो। यसै कारणले नैतिकताको महत्त्वलाई बुझ्नुपर्छ। यदि शिक्षामा नैतिकता भएको भए उसले कर्तव्य कर्तव्यको ख्याल गर्दथ्यो। कर्तव्य र कर्तव्यको ख्यालले के हुन्छ त भनेदेखि कर्तव्य कर्मले गर्दाखेरि आफूलाई जहिले पनि कल्याण मात्रै हुन्छ, रोग लाग्दैन। जब मान्छेको तन अर्थात् सबै इन्द्रियहरू सबल हुन्छन् त्यति बेला उसले भौतिक कुराहरूको चाहिँ प्रयोग गर्न सक्दछ। जब उसको मन शुद्ध हुन्छ उसले आध्यात्मिक दृष्टिले जीव नै शिव हो र शिव नै जीव हो भन्ने पत्ता लाग्छ, उसको मन पनि खुसी हुन्छ। अहिले म धेरैजना मानिसहरू देख्दै आइराखेको छु, धन त प्राप्त गरे, अनेक किसिमले प्राप्त गरे, उसै कुरालाई चाहिँ नि हामीले मान्नुपर्छ। यहाँ के त भने हाम्रो नेपालमा कृषि प्रधान देश हो भनेर सबैलाई थाहा छ, होइन कसैले भन्नै सक्दैन। कृषिमा गएर हेर्ने भयो भने अहिले कृषिका जे जति उब्जनी हुने ठाउँमा त घरहरू बनेर अनेक देश बसेका छन्, अन्नको उब्जाउ घट्दै गइराखेको छ, अरू शिक्षै छैन। तर अनौठो कुरा यहाँ छ, न कल कारखानाहरू सफल भएर गइराखेका छन्, तर ठुला ठुला बिल्डिङ पनि यहीँ बनिराखेको छ, ठुला ठुला मार्टहरू यहीँ बनिराखेका छन्। कहाँबाट कसरी धन आएको छ अत्तो पत्तो छैन। के नैतिक शिक्षा यही हो त? हुन त हामीलाई खुसी लाग्छ, हामी बाटामा हिँड्दाखेरि एउटा घर देखाउँ, ठुलो पानी पऱ्यो भने ओत लाग्न पाउँदा अरूले बनाएको घर पनि राम्रो त हो, तर घर कहाँबाट आयो त भन्दाखेरि हरेक कुराहरूको मूल्य वृद्धि भएर गइराखेको छ। त्यो पनि नैतिक शिक्षा नभएको कारणले नै गर्दाखेरि हो। व्यापार शास्त्रमा हाम्रो यहाँ के भनिएको छ भने व्यापारलाई पनि धर्मशास्त्रले ब्राह्मण क्षत्रिय वैश्यको आधार कसरी बनाइएको छ भने जसले ज्ञानको विषयमा विशेष अध्ययन गर्दछ, बुद्धिको विषयमा अध्ययन गर्छ त्यसलाई ब्राह्मण भनियो। जसले चाहिँ आफ्नो देशको संरक्षण गर्ने पराक्रमको विषयमा धेरै अध्ययन गर्छ त्यसलाई क्षत्रिय भनियो। जसले अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने काम गर्छ त्यसलाई वाणिज्य भनेर भनियो, यो वैश्य भनेर भनियो। यसमा पनि व्यापारमा पनि यति प्रतिशतले 10%, बढीमा 10% हो, 5% मात्र होइन भने त्यसले नाफा लिनुपर्छ। नाफा नलिकन यदि उसले दियो भने त्यो पापी हुन्छ, तर 5% लिनुको सम्म 100% र 10% लियो भने त्यो पापी हुन्छ। यसै कारणले त त्यो व्यापारीलाई पनि नैतिक शिक्षाको आधार चाहिन्छ। अहिले हामी सुन्छौँ बजारमा 100 रुपियाँ जाने चिजलाई 3000 भनेर पनि मान्छेले लिइराखेका छन्। हामीले औषधिमै सुनिराखेका छौँ, 100 रुपियाँ जाने औषधिलाई 3-4 हजार लिएर पनि उनीहरू फेरि समाजका सेवक भनेर गइराखेको पनि देखिन्छ। त आदि आदि कुराहरूलाई हामीले हेर्दाखेरि हाम्रो यहाँ अहिले शिक्षामा सुधार गर्नुपर्ने, नैतिक शिक्षामा अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। यी कुराहरूलाई समाजका विद्वानहरूले, समाजलाई म अगाडि बढाउँछु, समाजको सेवा गर्छु भन्नेहरूले पहिला यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र आफू यदि शिक्षामा कम भएको छ भने केही नलागे बरु आफ्नो छोरा नातिलाई भए पनि नैतिक शिक्षा दिने प्रयास जसले गर्छ त्यो मान्छेलाई हामीले असलै भनेर मान्नुपर्दछ। तर आफू त खाल्टामा पर्यो पर्यो, छोरा नातिलाई समाजलाई पनि खाल्टामा हात समातेर तान्न खोज्ने व्यक्तिलाई हामीले असल व्यक्ति भनेर मान्नु हुँदैन। यसै कारणले हाम्रो नेपालले शिक्षामा पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। र मलाई त लाग्दछ 28 सालको शिक्षा भनेको हाम्रो आफ्नो नेपालको लागि भनेर बनेको शिक्षा होइन, पश्चिमी मुलुकबाट लादिएको र उनीहरूको इच्छाअनुसार राखेको यो शिक्षा हो। यसैलाई निरन्तरता दिएर हामी चाहिँ यति चाहिँ पास गरौँ, डक्टरेट गऱ्यौँ भन्ने अनुहार देख्दा मलाई कहिलेकाहीँ हाँसो पनि उठ्छ र रुन पनि मन लाग्छ। यी नै ठुला बडा भएर गए जसमा नैतिकता देखिँदैन, जसको कारणले 50 वर्ष हुन पाएको छैन, के गर्नु गुरु मलाई त रोगले व्याप्त भयो भन्छन्। त्यो रोगले व्याप्त भएर चाहिँ हुनु कारण पनि शिक्षाकै कारण हो, नैतिकता नहुने हो। यसै कारणले गर्दाखेरि हामीले अहिले सुधार गरेर गएको कुरालाई ठोसेर मात्रै बस्नु बुद्धिमत्ता कुरा होइन। त्यस कुराको आधार लिएर अब हामीले सुधार गर्नुपर्दछ शिक्षामा पनि, र कस्तो शिक्षाको अहिले सुधार गर्नुपर्ने आवश्यकता हो, यो कुरालाई राम्रोसँग बुझेर विद्वानहरूबाट एउटा मन्थन गराएर शिक्षालाई यदि सुधार गरेर जाने हो भने हाम्रो नेपालको अस्तित्व अझ माथि चन्द्र झैँ चाहिँ झल्कनेछ र नेपाल नेपाल हो, नियमले पालना हुनुपर्ने नेपाल हो। यसै कारणले नेपालको महिमालाई बुझ्ने प्रयास हामीले गरौँ। हामी सबैले एक अर्कालाई दोष दिनेको सट्टा हामीमा पनि एउटा यसको चाहिने दोषीको चाहिने ऊ छ, हामी पनि दोषी छौँ भन्ने कुरालाई हामीले पनि मान्नुपर्दछ र हामी सबै मिलेर शिक्षादेखि लिएर सबै कुरामा सुधार गर्दै जानुपर्दछ। यसै गर्ने कारणले गर्दाखेरि नै हाम्रो उन्नति हुन्छ, हामी निरोगी बन्छौँ। सबभन्दा पहिले त निरोगी हुनु पर्यो, अनि कुन गर्दा के गर्दा के हुन्छ पर्छ भन्ने कुरा जान्नु पर्यो। खान जानेनौँ हामीले, साँच्चै भन्नुपर्दाखेरि यो शिक्षाले खान सिकाएको छैन राम्रोसँग, यो शिक्षाले लाउन सिकाएको छैन। हामी के लगाइराखेका छौँ? खानपान लाउने वस्त्रहरू भनेको आफ्नो देशको भौगोलिक वातावरण अनुसारको हुनुपर्दछ। युरोपको कुरालाई लिएर यहाँको लबाइले हामीलाई मिल्दैन। युरोपको चन्द्र सूर्य त एकै हुन्, तर भौगोलिक वातावरण त्यहाँ फरक छ, अमेरिकाको फरक छ, भारतको फरक छ। हाम्रो नेपाल त नातिशीतोष्ण देश हो। हाम्रो नातिशीतोष्ण देशको चाहिने लबाइदेखि लिएर खवाइदेखि लिएर भिन्नै छ। अर्काको पछि लाग्ने होइन, नेपालीले नेपालकै चाहिने पछि लाग्नुपर्छ र नेपालकै भौतिक वातावरणलाई बुझ्नुपर्दछ, नेपालको आकाशलाई बुझ्न सक्नुपर्दछ। अनिखेरि मात्र शिक्षाले काम दिन्छ, नत्र नेपालको वातावरणलाई नै बुझेको छैन, नेपालको आधार के हो नै त्यो थाहा छैन भनेदेखि पर पर पश्चिमतिर अथवा ऊ परतिर उत्तर दक्षिणतिर हेरेर मात्रै नेपाली बन्दैन। नेपाली बन्नुको निमित्त त नेपालमै हेर्नुपर्दछ, नेपालकै क्षितिजलाई बुझ्नुपर्दछ, नेपालकै डाँडा काँडा र खोला नालाहरूलाई बुझ्न सकेको खण्डमा हामी नेपाली भएर रहन सक्दछौँ। र जब नेपाली भएर हामीले राख्ने चाहिने हामीले ज्ञान प्राप्त गऱ्यौँ अनि मात्रै हाम्रो शिक्षा नेपाली शिक्षा हुन्छ, नत्र होइन भने विदेशी शिक्षाले मात्र नेपाली बन्न सकिन्न। विदेशी शिक्षा मेरो भनाइको अर्थ के भने चाहिँदै चाहिँदैन होइन, जान्न बुझ्नुको निमित्त सबै भाषा बुझ्नु पर्दछ। हामीले पशुपति गयौँ भने त्यो बाँदरको को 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 गर्ने शिक्षा पनि सिक्यौँ भनेदेखि हामीलाई चाहिँ धेरै सजिलो हुन्छ भने शिक्षा नजान्नु भाषा नजान्नु भनेको होइन। भाषा त सबै देशको जान्नुपर्छ, बुझ्नुपर्दछ, तर आधार चाहिँ नि तिनीहरूको पनि आधार लिएर आफ्नो नेपालीले नेपाली नै हुन जान्नुपर्दछ, अरू हुन खोज्नु चाहिने अवनतिको कारण बन्दछ। तर दर्शकवृन्द, हामीले यी कुराहरूलाई अबको स्थितिमा अबको सरकारले यी कुराहरूलाई ध्यान दियोस् र अब पछि पहिले जे जति बिग्रियो त्यसैको आधार होइन, नयाँ कुराहरू प्रगति भनेको त्यो कुराहरू हुन् जुन प्रगतिले गर्दाखेरि भोलि शरीरलाई पनि फाइदा दिन्छ, चित्तलाई पनि फाइदा दिन्छ, मनलाई पनि फाइदा दिन्छ। हुन त म कति साथीभाइहरूलाई देखिराखेको छु, अहिले ठुला ठुला करोड करोड जाने गाडीहरू चढेर हिँडिराखेका छन्, तर उसलाई गएर बेलुका सोध्यो भने मनमा शान्ति छैन, मन अशान्ति छ। कारण किनभने उसले करोड जाने गाडी चढ्नको पछाडितिर अरू अरू नै नराम्रा कुराहरू उसैलाई थाहा छ। उसले अरूलाई ढाँट्न त सक्छ तर आफ्नो मनलाई ढाक्न सक्दैन र ऊ आफै आफूले गरेको अनेक तरिकाले गर्दाखेरि आफै पिरलिएको छ, छटपटिएको छ। ऊ यस्तो शिक्षाले चाहिँ नि केही काम दिँदैन। यस कारणले त्यसरी आर्जन गरेको धनले आफै नै छटपटाउनु पर्ने, आफै नै पीडित हुनुपर्ने किसिमले आर्जन गरेको धनले काम दिँदैन। धन आर्जन गर्नलाई पनि शिक्षा नै चाहिन्छ। नैतिक शिक्षा यसैलाई भन्छन्। नैतिक शिक्षा यसैलाई नै सनातन धर्मले जोड दिएको छ र वेदमा पहिले शिक्षा भनेर चाहिँ नि भनिएको छ। शिक्षापछि मात्रै अनेक कल्प, निरुक्त आदि कुराहरू आउँछन् र संसारमा हुन पनि पहिलो आवश्यकता हो शिक्षा नै हो। यसै कारणले गर्दाखेरि हामीले हाम्रो शिक्षामा के कमजोरी भइराखेका छन्, हामीले अहिले केटाकेटीलाई पढाइराखेको नै कति कमजोरी छ। 4 वर्ष पुगेपछि मात्रै हाम्रो नेपालमा अघि अघि शिक्षाको अधिकारी अर्थात् अधिष्ठात्री देवता भनेर सरस्वतीलाई मानिन्थ्यो। श्री पञ्चमीको दिन अहिले बोर्डिङहरूमा श्री सरस्वतीको पूजा त गरिन्छ, तर त्यसको वास्तविकतालाई बुझ्नु कहाँ हो कहाँ हो। जो गुरु हुनुहुन्छ, जो मास्टर भनिराखेका छन् उनीहरूलाई नै थाहा छैन। तर शिक्षाको एउटा बाहिर मात्रै ऊ हावामा मात्रै गरेर हुँदैन, फेसन होइन। शिक्षाको सरस्वतीको पूजा गर्ने विधि अनुसार हुनुपर्यो। पूजा आजा इत्यादि फेसनमा लानु भएन। यसै कारण यी कुराहरूलाई बुझेर शिक्षा प्राप्त गर्नको निमित्त चाहिने त्यो जुन सरस्वतीको आराधना कसरी गर्ने, कति वर्ष उमेर पुगेपछि, बिना 4 वर्ष नपुगिकन त्यो सानो केटाकेटीहरूको मस्तिष्क ठिक हुँदैन। अहिले त बाबुआमाहरू बच्चा त जन्माए, आफूले घरमा स्याहार्न गाह्रोले केयर भनेका छन्, के के गरेका छन्, अर्को उसमा दिएका छन्। जहाँ गएर चाहिने हाम्रो नेपालीको शिक्षा भनेको पटक्क थाहा हुँदैन। यसरी केटाकेटीदेखि नै शिक्षामा चाहिने अर्कातिर फर्कने, पश्चिमतिर अर्को देशतिर फर्कने जुन प्रयास भइराखेको छ, यसले गर्दा नेपाललाई अवश्यमेव राम्रो भलो गर्दैन। भलो गर्नको निमित्त नेपाली जनतालाई चाहिने नेपाली शिक्षा नै चाहिन्छ र नेपाललाई आधारित भएर सबै विश्वको शिक्षा त हामीले लिनुपर्दछ, तर नेपालको भूमिमा टेकेर लिनुपर्छ, बाहिरतिर हेरेर होइन, नेपालमै बाँच्नुपर्दछ आदि आदि कुराहरू हामीले विचार गरौँ। ओ अस्तु। ओम नमः शिवाय। शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवाय सतम नमः। नमः प्रकृतये भद्रायै नियतः प्रणतास्मताम्।